गोपाल प्रसाद रिमाल र उनको सान्त्वना कविता। नेपाली साहित्यका सुपरिचित कवि गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते काठमाडौँ जिल्लाको लगनटोलमा भएको थियो। उनले आइएसम्मको अध्ययन गरेका थिए। गोपाल प्रसाद रिमालले विक्रम सम्वत 1992मा शारदा पत्रिकामा प्रति शीर्षकको कविता प्रकाशित गरी कविता यात्रा सुरु गरेका हुन्। विक्रम सम्वत 1992मै प्रकाशित उनको कविको ज्ञान कविता पहिलो गद्य कविता हो। नेपाली कवितामा गद्य लयका कविताहरूको परिवर्तन गर्ने कवि गोपाल प्रसाद रिमाल हुन्। सान्त्वना कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको कविता हो। यो कविता आमाको सपना कविता सङ्ग्रहमा सङ्कलित रहेको छ। परिवर्तनका लागि क्रान्ति पुरुष क्रान्तिमा होमिएको छ। क्रान्तिमा लागेका कारण उसले आफ्नै प्रेमिकालाई समय दिन सकेको छैन। प्रेमिकाको समीपमा रहेर न्यानो माया दिन सकेको छैन। सान्त्वना कवितामा समाजमा व्याप्त कुरीति, बेथिति, सामन्ती शोषण, वर्गीय विभेद जन्माउने रीतिस्थिति देखेर क्रुद्ध र असन्तुष्ट बनी क्रान्ति पुरुष युद्धमा होमिएको छ। यसरी देश पराधीन भई जनता दमित भएको र स्वतन्त्रता बन्धक भएको अवस्थामा देश र जनताको स्वतन्त्रताको खातिर योद्धा लागेको छ। त्यसैले उसका अगाडि गुनासो, विरह र वेदना प्रस्तुत गर्न नहुने कुरा कविले स्वतन्त्रताकी देवी नारी समक्ष प्रस्तुत गरेका छन्। स्वतन्त्रता मानिसको सबैभन्दा ठूलो र मूल्यवान कुरा हो। त्यसैले क्रान्तिका निम्ति नारीले युद्ध पुरुषलाई अझ प्रेरणा र उत्साह प्रदान गर्न कविले आग्रह गरेका छन्। व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर राष्ट्रिय स्वार्थका लागि सङ्घर्षको कठोर बाटो रोजेको योद्धा विजय प्राप्तिको लागि कठोर बनेको हो। उसले प्रेमिकालाई बिर्सेर माया मारेको होइन, उसलाई त परिस्थितिले टाढा बनाएको हो। युवकले आफ्नै प्रेमिकालाई धेरै माया गर्छ र सम्झिराख्छ। ऊ आफ्नै प्रेमिकाका प्रत्येक कुराहरूको ख्याल गरिरहन्छ। त्यसैले तिमीले बिलौना गर्नु हुँदैन। तिम्रो वेदना सहन नसकी युवक युद्धबाट फर्क्यो भने क्रान्ति सफल हुँदैन। त्यसैले रुनुको सट्टा उसलाई हौसला दिनुपर्छ भन्ने कुरा कविले यस कवितामाथि अथवा यस कविताको माध्यमबाट व्यक्त गरेका छन्। समतामुखी र न्यायपूर्ण समाजको निर्माणमा लागेको योद्धा छिटोभन्दा छिटो विजयको माला पहिरिएर स्वतन्त्रताकी देवी प्रेमिकालाई भेट्न अवश्य आउनेछ। त्यसैले क्रान्ति मार्गमा लाग्नेहरूका अगाडि आफन्तजनहरू निराश बन्ने र रुने होइन कि बरु उनीहरूलाई प्रोत्साहन दिनुपर्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठी जनता र राष्ट्रको उत्थानका लागि सङ्घर्षमा लाग्नेहरूलाई रोक्नु हुँदैन भनी कविले युवतीलाई उनको प्रेमीले एक दिन अवश्य युद्ध जितेर आउने कुरा सम्झाएका छन्। उनलाई धैर्य गर्न आग्रह गरेका छन्। क्रान्ति योद्धा युवकले आफू मात्र नभई संसारलाई खुसी बनाउने अठोट लिएको छ। देशलाई स्वाधीन तुल्याउने कार्यमा लागेको छ। समाजमा विद्यमान विसङ्गतिको अन्त्य गर्न उसले आफूलाई बदलेको हो।
ऊ युद्धको मैदानमा परिवर्तनका लागि लडिरहेको छ भन्दै कवि रिमालले यस कविताका माध्यमबाट राष्ट्रिय मुक्ति, मानवीय स्वतन्त्रता र समतामूलक समाजको निर्माणका लागि क्रान्ति गर्नुपर्छ भन्ने क्रान्तिकारी सन्देश व्यक्त गरेका छन्। यसरी स्वतन्त्रता प्राप्तिका लागि क्रान्तिमा लोग्नेहरूलाई सधैँ साथ दिई देश, जनता र मानवताका लागि लड्नु नै नागरिकको कर्तव्य हो भन्ने कुरा नै यस कविताको मूल भाव रहेको छ। सान्त्वना गद्यलयमा संरचित कविता हो। गद्यलयमा संरचित यस कवितामा साङ्गीतिक मिठास पाइन्छ। यस कवितामा 9 अनुच्छेद रहेका छन्। सरल र सहज भाषा शैलीको प्रयोगले गर्दा कविता बोधगम्य बनेको छ। उपमा र रूपक जस्ता अलङ्कारका साथै प्रतीकको उचित संयोजनले गर्दा कविता उत्कृष्ट बनेको छ।